सपनामा गुरुदेवहरूले मन्त्र पढेको वेदको मन्त्र चण्डीको किताब देख्छ, त्यो पनि कुलको आशीर्वाद हो। गीताको किताब देख्छ, कुलको आशीर्वाद हो। यानि कि जसले तपाईँको सपनामा सेतो सर्प देख्छ अति राम्रो, र दुईटा सर्प तपाईँको चाहिँ जुतेको, नाक जुतेको देख्छ, अनगिन्ती फल प्राप्त हुन्छ। जसले पाए त्यसले देख्दैन यो सपना, जसले देख्छ उसले कुलको आशीर्वाद 100मा 100 पायो, र जसलाई पाए त्यसलाई भन्न भने त्यो गयो। अनि यो पनि बुझ्नुहोस्, सपना जसलाई पाए त्यसलाई प्यार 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 बोल्दा नि हुन्न हो। मानेको गुरु राम्रो सपना मानेको गुरु, नराम्रो सपना गौमातालाई गएर भनिदिने, अनि नदी यानि कि समुद्रको छेउमा गएर भनिदिने, अथवा आफूभन्दा मान्यजनलाई पनि भन्न मिल्छ, तर जसलाई पाए त्यसलाई भन्न हुँदैन। जुन सपना अति राम्रो थियो नभन्ने।